युवा आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले सोमबार 3 सदस्यीय मन्त्री परिषद विस्तार गरेर आफ्नो छनौट उत्कृष्ट रहेको संकेत गरेकी छिन्। प्रशासन क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरेका रामेश्वर खनाललाई अर्थ, कुलमान घिसिङलाई ऊर्जा तथा बालेनका सारथी कानुन व्यवसायी ओमप्रकाश अर्याललाई गृहको जिम्मेवारी दिँदै उनले युवा अपेक्षालाई अघि बढाउने सम्भावना देखाएकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीले अर्थमन्त्रीमा रामेश्वर खनाल सहित ऊर्जा, जलस्रोत र सिँचाइ तथा भौतिक पूर्वाधार र यातायात एवं सहरी विकास मन्त्रीमा कुलमानलाई नियुक्त गरेकी हुन्। गृह र कानुन मन्त्री नियुक्त भएका अधिवक्ता ओमप्रकाश अर्याललाई धेरैले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको कानुनी सल्लाहकारका रूपमा चिने पनि उनी आफ्नो पेसा मार्फत मुलुकमा ठूलो परिवर्तन ल्याउन सफल व्यक्तित्व भएकाले गृह र कानुन मन्त्रालयमा उनको छनौट पनि उत्कृष्ट नै मानिएको छ।
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
खनाल र घिसिङ दुवै आफ्नो क्षेत्रमा अब्बल हुन्, तर दुवैको पृष्ठभूमि भने सरकारी सेवा रहेकाले उनीहरूकै बलमा जेन्जीको सपना पूरा गर्ने प्रधानमन्त्रीको चाहनालाई भने धेरैले नयाँ बोतलमा पुरानै रक्सीको संज्ञा दिएका छन्। तर कार्यभार सम्हालेकै दिन अर्थमन्त्री खनालले चुनाव खर्च जुटाउन समस्या नरहेको भन्दै स्रोत समेत औल्याइदिएपछि प्रधानमन्त्री कार्कीले उत्कृष्ट व्यक्ति नै चयन गरेकी रहिछिन् भन्ने छाप जनमानसमा पर्न थालेको छ। अझ उनले त तलब, मन्त्री क्वार्टर, गाडी लगायतका कुनै पनि सेवा सुविधा नलिने घोषणा नै गरेका छन्।
अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्ने अवस्थामा छैनौँ।
खुद्रे आयोजनाहरू अघि नबढाउने निर्णय गरेका नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले त्यस्ता आयोजनाहरू कार्यान्वयन नगर्दा 100 अर्ब रुपैयाँ स्रोत जोहो हुने बताएका हुन्। राजनीतिक दबावमा बजेटमा छिराइएका आयोजनाहरूलाई अघि नबढाइने समेत उनले बताएका छन्।
निर्माण गर्ने क्रममा हामीले एउटा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका, कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो, के गर्ने भन्ने प्रयास छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पर्यो। मलाई अर्थ सचिवले भनेको कुरा म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो, सेयर गर्नुभयो भने म प्याच पब्लिकमा पनि भनिदिन्छु।
नवनियुक्त अर्थमन्त्री खनालले पदभार ग्रहण गरे लगत्तै मन्त्रालयमा असामान्य घटना घटेको छ। पर्वतका शालिग्राम पौडेल नाम गरेका व्यक्तिले आक्रोशसहित मन्त्री समक्ष सचिव फेरेर मात्रै काम सुरु गर्नुपर्ने माग गरेपछि केही समय लफडा भएको हो।
यो देशमा 77 जिल्ला छन् कि 7वटा जिल्ला छन्? तपाईँ यही अर्थमा बसेर 7वटा जिल्लाको मात्रै बजेट लिएर आएको मान्छेले अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ, यो चाहिँ शासन सत्ता कसरी पख्नुहोस् पख्नुहोस् न,
ल त्यो ठिक छ। ल अहिले ल हुन्छ, त्यो मिलाउला, त्यो म हेरौँला।
छुट्टै सुनौँला है हजुरको कुरा।
पख्नुहोस् न, पख्नुहोस् राजा, पख्नुहोस्, हाम्रो छ कुरो यहाँ। किन 77 जिल्ला छन् यहाँ, 7वटा जिल्लामा हालेर भौतिक र सहरी विकासबाट
ठिक छ, त्यो निर्णय भइसक्यो, अहिले भर्खर निर्णय भयो, सबै अनावश्यक आयोजनाहरू कटौती गरेर अरू।
पख्नुहोस्। अनावश्यक एउटा कुरा भन्छु म, अनावश्यक उहाँहरू यो मन्त्रालयमा बस्ने, उहाँहरूका खोल्टीबाट चिट लिएर हालेका बजेट उहाँहरूका आवास हाम्रा गाउँले त उहाँ चाहिँ खेतहरूका बाटाघाटा
ल खानप्रसादजी, अहिले तपाईँसँग म अलग्गै कुरा गर्छु, अहिले यहाँ गरौँ हाम्रो कार्यकर्ता।
पख्नुहोस् न, सुन्नुहोस्, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको यहाँ, हामीले पनि आएको र त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस्।
अहिले म अहिले तपाईँसँग कुरा गर्छु।
यहाँ डट पेन उत्पादन हुने ठाउँमा कापी उत्पादन हुँदैन, फ्याक्ट्रीले के गर्नुपर्छ? फेर्नुपर्छ। यहाँ पढ्नुहोस्, पढ्नुहोस् न, पढ्नुहोस्, कस्तो कुरा हो?
ल ल।
त्यसो भएको हुनाले तपाईँले अब यहाँ काम गर्दाखेरि पहिला उहाँहरूले सुन्ने अनुभव छ, उहाँलाई पहिला चाहिँ फेर्ने, फेरेर मात्रै काम गर्ने।
आर्थिक सुधारको पक्षमा निरन्तर लागिरहेका पूर्व अर्थ सचिव खनाललाई सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अर्थमन्त्रीको जिम्मेवारी दिएको हो। केही समय अघि मात्र उच्च स्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगको अध्यक्षका रूपमा केपी ओली सरकारलाई करिब 450 पृष्ठ लामो प्रतिवेदन बुझाएका खनाल अहिले कार्यान्वयनको भूमिकामा छन्। खनालले 15 भदौ 2065 देखि 30 चैत 2067 सम्म अर्थ मन्त्रालयका सचिवको रूपमा काम गरे। त्यसअघि 23 साउन 2063 देखि उनले मन्त्रालयको राजस्व सचिवका रूपमा काम गरेका थिए। विगत एक दशक यता सधैँ चर्चाको शिखरमा रहेका कुलमान घिसिङ ऊर्जा मन्त्रीको जिम्मेवारीमा आएका छन्। करिब 8 वर्षअघि घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका बेला नेपाल लोडसेडिङ मुक्त घोषणा गरिएको थियो। विक्रम सम्वत 2073 सालकै तिहारबाट सहरहरूमा लोडसेडिङ सकिएको जनाउँदै 2075 साल वैशाखमा पुरै देशलाई करिब 1.5 दशकदेखि विद्युत आपूर्तिमा जारी नियमित अवरोधबाट मुक्त बनाइएको थियो। उनै घिसिङले मुलुक अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेकै बेला ऊर्जा मन्त्रीको रूपमा जिम्मेवारी सम्हालेका मात्रै छैनन्, उनले पहिलो निर्णय नै यसअघि व्यापारीले नतिरेको डेडिकेटेड लाइनको पैसा उठाउने गरेर युवाहरूको विश्वास अझै जित्ने सङ्केत गरेका छन्। मन्त्री घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुल्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने पहिलो निर्णय गरेका हुन्।
मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ खास गरी उद्योगहरूमा डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेका कारण प्राधिकरणले त्यहाँको विद्युत काट्ने र त्यसो गर्न नदिने मन्त्री प्रधानमन्त्रीको जोडबलसँग विवाद भएको थियो। त्यस सम्बन्धी विद्युत महसुलको विषयमा विवाद चर्किँदै गर्दा उद्योगीहरूको लाइन काट्ने घिसिङको कदमसँग तत्कालीन केपी ओली नेतृत्वको सरकार असन्तुष्ट बनेको थियो र उनलाई सोही सरकारले 6 महिना अघि पदबाट च्युत गराएको थियो। घिसिङले मुलुकलाई स्थायित्व र विकासतर्फ अघि बढाउन सबै पक्षको सहकार्य अपरिहार्य रहेको बताएका छन्। मुलुकलाई पुनर्निर्माण, राजनीतिक स्थिरता र समृद्धितर्फ अघि बढाउने उनको प्रतिबद्धता छ। उनीमाथि माओवादी निकट भन्ने आरोप मेटाउने अवसर समेत अहिलेको नियुक्तिले दिन सक्ने देखिन्छ। नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि गरेका छन्। आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिका परिवारलाई काजक्रिया खर्च बापत प्रति परिवार 1 लाख रुपैयाँ उपलब्ध गराउने तथा मृतकको शव घर ठेगानासम्म पुर्याउने निर्णय पनि उनले गरेका छन्।
सबैभन्दा पहिलो प्राथमिकताको रूपमा जसको मृत्यु भयो शवको व्यवस्थापन गर्नुपर्छ, उहाँको परिवारलाई के के सहयोग गर्नुपर्ने हो गर्नुपर्छ, घाइतेहरूको त उपचारै गर्नुपर्यो, घाइतेलाई कुर्ने हुनुहुन्छ उहाँहरूको सम्बन्धमा त्यही अनुसार गर्नुपर्यो। उहाँहरूलाई राज्यले चाहिँ शहीद घोषणा गरिसकेको छ हिजोको मन्त्री परिषदको बैठकले।
यसअघि हिजो सरकारले मृतकलाई शहीद घोषणा गर्दै प्रति परिवार जनही 10 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। जनपक्षीय वकिल ओमप्रकाश अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीको नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरी कार्कीलाई पदमुक्त गराउनेदेखि गिरिबन्धु जग्गाको विवादमा सरकारलाई लगाम लगाउने सम्मका मुद्दामा अर्यालले सफलता पाएका छन्। सार्वजनिक सरोकारको मुद्दाबाट उदाएका अर्याल संवैधानिक कानुन व्यवसायी मञ्चका अध्यक्ष हुन्। एमाले पार्टीसँग वितृष्णा भएपछि उनले 2073 सालदेखि सो पार्टीको आबद्धता छाडेका थिए।
त्यसपछि उनी विवेकशील साझा पार्टीमा आबद्ध भएर पछिल्लो समय काठमाडौँ महानगर प्रमुख बालेनका कानुनी सल्लाहकार थिए। पछिल्लो समय जेनजी र राष्ट्रपति बीच वार्ता गरेर नयाँ सरकार बनाउन समेत उनले उल्लेख्य भूमिका खेलेका थिए। सार्वजनिक सरोकारको विषयमा रिट हालेर चर्चाको शिखरमा पुगेका कानुन व्यवसायी ओमप्रकाश अर्यालले गृह र कानुन मन्त्रालयको जिम्मेवारी लिएका छन्। जेनजीको आन्दोलनका क्रममा प्रहरीको खस्किएको मनोबल बढाउने, गृह प्रशासन अन्तर्गत ध्वस्त भौतिक संरचना पुनर्निर्माण गर्ने, विधिको शासन स्थापित गर्ने, संविधानको मर्म र भावना अनुरूप कानुन व्यवस्थामा सुधार गर्दै निर्वाचन सम्पन्न गर्ने दायित्व त्यति सहज देखिँदैन।